आलुबारी टिएन रोडदेखि लिम्बू बस्ती हुँदै राई गाउँसम्म पुग्ने सडक निर्माण हुने आशामा छन् गाउँलेहरू। यसपालि यो गाउँमा सडक निर्माण हुनेछ र यसको आशा जीटीए माथि नै छ, गाउँलेहरूले भनेका छन्।
म श्री एनबी सुब्बा, बाटो निर्माण कमिटीको सभापति। र यो जुन रोड छ टिएन रोडदेखि लिएर लिम्बुगाउँ राईगाउँ हुँदै जुन बाटो बनाउने एउटा हाम्रो योजना थियो, यसमा विभागीय अधिकारीबाट डिपार्टमेन्टबाट सबै कुरो भइसकेको छ हाम्रो। र हाम्रो गाउँलेहरूको सबैको सहयोग, जो जसले जमिनहरू दिनुभयो डोनरहरू, उहाँहरूलाई पनि हामीले धन्यवाद छ। र हाम्रो प्रोसेस माथि सेक्रेटरीमा पुगेको छ अहिले, हालैमा पनि हामीले त्यहाँ फाइलहरू हेर्नु सबै पुगेको छ। र हामीले आशा राखेका छौँ कि अब योपालि चाहिँ यो हाम्रो बाटो बनिन्छ भन्ने हाम्रो जिटिएप्रति हामी एउटा ठुलो आशा राखेका छौँ। र हाम्रो गाउँलेहरूको सबैको सहयोगले, सबै गाउँले जो जसले अब जमिन दिनुभयो सबैकोबाट हामीले एनओसी पनि उठाएको छौँ। र हामीले यसो बाटोको अडचन केही पनि छैन। इभन हामीले दुई तिनवटा मिटिङ राखेर हाम्रो गाउँको युवा वर्ग भाइहरूले त्यो बाटो जसले कन्ट्र्याक्टरले पाउँछ सरदारले, उनीहरूलाई कुनै खालको डिस्टर्ब हुँदैन र हामी सबैको सहयोग पनि पाउनेछ। र विशेष धेरै वर्ष अगाडिदेखि हाम्रो बाउ आमादेखि यो बाटोको एउटा सपना थियो, त्यो सपना चाहिँ अब योपालि साकार हुन्छ भन्ने हामीले आशा राखेको छौँ। किनभने विगत धेरै वर्ष अगाडिदेखि पनि यो बाटोको लागि हाम्रो गाउँलेहरूले कोसिस गरेकै हो। तर योपालि चाहिँ हाम्रो यो बाटो कमिटीमा फुपचिङ पान्दाम समष्टि, घुमजोरबङ्गला समष्टिको पदाधिकारीवर्गले जुन सहयोग दियो उहाँहरूप्रति हामी कृतज्ञ छौँ। किनभने उहाँकै सहयोगले, उहाँकै आँट भरोसाले हामीले गाउँलेले पनि यो बाटो निर्माणको लागि हामी कोसिस गऱ्यौँ। र धेरै पुरानो यो सपना योपालि साकार हुन्छ भन्ने हामीले आशा राखेका छौँ। विशेष यस क्षेत्रमा एग्रिकल्चर ल्यान्ड छ, खेतीपाती गर्ने प्रायः बिपिएल परिवारहरू छन्। उहाँहरूलाई हिँड्नुमा, नानीहरूले स्कुल जानुमा धेरै असुविधा छ। जस्तो गाई पालकहरू छ, उहाँहरूले गाईहरू पालेर दुधहरू बेच्छन्, खेतीपाती गर्छन् र उहाँहरूलाई बाटोको असुविधाले गर्दा धेरै कुरामा अप्ठ्यारोपना भएको छ। र विगत धेरै वर्षदेखि नै यो पहल गरेको 2004 4देखि नै होला। र 15 दिन चाहिँ हामीले धेरै योलाई माथि प्रोसेस गऱ्यौँ। यो 17-18मा चाहिँ एकदमै हामीले माथि हाम्रो चेयरम्यानकोमा हामीले पुर्याइसकेका छौँ। र लास्ट मन्डे है हामीले उहाँ भेटेर उहाँलाई पनि जानकारी गराएको छौँ। र अरू त के विशेष यो बाटोबाट के फाइदा छ भने हाम्रो दार्जिलिङबाट चौरस्ताबाट 2-2.5 किलोमिटर मात्रै डिस्टेन्स छ र त्यति नजिकमा नै एउटा हामीले यस्तो खालको समस्याको भोग्नु परिरहेको छ। र यहाँबाट यो बाटो मात्रै सीमित नरहेर यो बाटोले चाहिँ पर जङ्गल बस्ती जुन बाटो आइरहेको छ त्यहाँसम्म यहाँबाट यो लास्ट बाटोबाट झन्डै 300 मिटर 350 मिटर मात्रै टच गऱ्यो भने जङ्गल बस्तीमा जुन बाटो आएको छ, जङ्गल बस्तीमा प्रायः बाटो आइसकेको छ र त्यहाँसम्म पनि गाडीकै बाटो छ। र यो बाटोले त्यहाँसम्म छोयो भने चाहिँ सबै गाउँलेको लागि जस्तो टेन रोड पथबाट वान वे बाटो जस्तो यो बाटो हुनसक्छ। र यहाँको कृषकहरूको जुन एउटा सपना छ त्यो पनि साकार हुन्छ भन्ने हामी आशा राखेको छौँ। र त्यसको लागि हामीले अरूबाट के आशा राख्नु र हामी जिटिएबाटै हामीले आशा राखेको छौँ। र उहाँ चेयरम्यान महोदयले यो यति काम चाहिँ गरिदिनुहुन्छ भन्ने हामी पूर्ण भरोसामा छौँ।
अरुण राई र म यो बाटो निर्माण कमिटीको सेक्रेटरी पदमा बसेको छु। र अब सर्वप्रथम आज जो अतिथिवर्ग अब हाम्रो समष्टिबाट पनि आइदिनु भयो र जो तपाईँ मिडियाकर्मी जो हाम्रो गाउँको लागि यति टाढोसम्म पाउकष्ट गरेर आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो सडक निर्माणको निम्ति जो हाम्रो पान्दाम फुपचिरिङ समष्टिका सहयोगी प्रतिनिधि टोलीवर्ग साथै हाम्रो घुमजोरबङ्गला समष्टि का प्रतिनिधि सहयोगी टोलीहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। कारण अब जे हामीले जति पनि यो बाटो निर्माण हाम्रो यो पुरानै झन्डै हाम्रो यो 2015देखिको हाम्रो एकदमै सक्रिय कोसिस गरेर आएको थियौँ। आज यही समष्टिको जो प्रतिनिधि सहयोगी दलहरू छ उहाँकै थ्रुबाट नै हामीले आज यो स्टेजसम्म पुगिरहेका छौँ र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै यो सडक निर्माण कार्यको निम्ति सबभन्दा ठुलो कुरो चाहिँ जो हाम्रो यो सडक आउँदाखेरि जतिजना हाम्रो जमिनदाताहरूले हाम्रो गाउँको विकासको हित लिएर जो हामीलाई जमिनको एनओसी दिनुभयो, उहाँहरूलाई हामी गाउँबाट दुई गाउँबाट म हृदयबाट नै एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अन्तखेरि यो बाटो निर्माण नभएको मेन अब मुख्य अब कारण हामी गाउँवासीहरूले धेरै दुःख भोग्न परिरहेको छौँ। विशेष अब हामी यहाँ दुख बिमारी पर्दाखेरि हामी यहाँ सडकदेखिको झन्डै अब 300-400 मिटर माथि बोकेर उकालो चढेर हामी बिमारी बोकेर जानुपर्छ। कसैको त यस्तो अवस्था हुन्छ कि हामीले बाटोमा लाँदा लाँदै नै बिमारीहरू मृत्यु भएको पनि छ। जो यो हामी दार्जिलिङ बजारदेखिको कति दूरी जस्तै 4-5 किलोमिटरको अवस्थितमा छौँ, जो हामी यो माथि सडक पुर्याउनको लागि 1.5 घन्टा जस्तो लाग्छ हामीलाई। अन्त त्यतिकै अवस्थामा मृत्यु पनि भएको छ। जो यो समयसम्म चाहिँ जो हस्पिटलमा पुगेर यति बेला उपचार हुने समयमा हामी माथि पुर्याउनुपर्छ। यसमा बहुत हामीलाई कष्ट भइरहेको छ। अन्त मेन अर्को कुरो विद्यार्थीवर्गहरूलाई पनि स्कुल आउजाउ गर्नुमा एकदमै समस्या परिरहेको छ। हाम्रो यो एरिया एउटा कृषि क्षेत्र भएको हो। अन्त तर यहाँबाट हाम्रो सडक नभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो विशेष यो सागसब्जी जुन मूल्यमा बजारमा बिक्री हुन्छ त्यो मूल्यमा हामीले बिक्री गर्न सकेको छैनौँ र हामी एकदमै पछाडिएको छौँ। र यो सडक नभएको कारणले हामीलाई बहुत धेरै नै दुःख परिरहेको छ। र अहिलेको जो हामी प्रेजेन्ट एडमिनिस्ट्रेसनहरूलाई पनि उहाँहरूलाई पनि सम्बोधन गर्छौँ कि अहिलेको प्रेजेन्ट एडमिनिस्ट्रेसनहरूले जुन चाहिँ विकासको यो देखाएको छ र विकास गर्छु भन्ने हेतु लिएर अब जो चलाउनु भइरहेको छ उहाँहरूलाई पनि म उहाँसम्म समक्ष पनि यो कुरा पुगोस् र यो हाम्रो योपालिको जुन चाहिँ यो सडक निर्माण कार्य छ यो हाम्रो गाउँको साकार हुन्छ भन्ने हामी पूर्ण आशा राख्दै म यो दुई कुरा यही समाप्त गर्न चाहन्छु।
मेरो नाम नवराज राई। म यही राईगाउँ क्षेत्रको एउटा भुक्तभोगी जनता र भुक्तभोगी जनताको एउटा सहाराको निम्ति र हामी सबै आउनेवाला दिनको भविष्यको हाम्रो नानी केटाकेटीहरूको निम्ति भविष्य चाहिँ उज्जवल होस् रहोस् र हाम्रो अवस्थामा हामी त्यो जुन अवस्थामा छौँ त्यो अवस्थामा होइन। अहिलेको जुन चाहिँ यो सञ्चार मिडियाको त्यो समय छ, यो समय सँगसँगै चलाचल गर्ने हाम्रो नानीहरूको भविष्य हामीले देखेका छौँ। र प्रथमतमा म के भन्न चाहन्छु भनेदेखि म सर्वप्रथम त हाम्रो मिडियाकर्मीले जुन हिसाबले आज यत्रो ठुलो कष्ट गरेर वन जङ्गलको घना जङ्गलहरूलाई चिर्दै त्यो अप्ठ्यारो बाटोहरूमा कष्ट पुऱ्याएर त्यो कष्ट पुऱ्याएर पनि यहाँसम्म आइपुग्नुभयो, त्यसको निम्ति विशेष म तपाईँलाई धन्यवाद दिन्छु। र यहाँ चाहिँ हामीले धन्यवादको सँगसँगै विशेष म यो कुरा गर्न चाहन्छु कि हामी चाहिँ उहिले युग युगदेखि जुजु बाजेहरूदेखिको हामी धेरै नै पछाडिएर गएका छौँ र हामी सहरको नजिकमा भए तापनि धेरै नै खोज एकदम देहात एरियाभित्र हामी परेको हामी महसुस गर्छौँ। हामीले बजारलाई निहालेर हेर्दाखेरि चौरस्ता ती छेउमै देखे तापनि आज हाम्रो अवस्था र व्यवस्थाहरू देख्दाखेरि हरेक मानिसहरूले नै हाम्रो गाउँलाई देखेर हरेस खान्छ। किनभने यस गाउँमा जति जति पनि एग्रिकल्चरको यहाँ विषयहरू छ, यो एग्रिकल्चरको विषय अनि फार्मिङ विषयहरू, यो गाई बस्तु जति पनि पशु प्राणीहरू पाल्नुको निम्ति धेरै नै कष्ट त गरिरहेको छ, तर उचित त्यो कष्टको उचित मूल्य चाहिँ नपाएको कारणले गर्दाखेरि आज हामी धेरै नै पछाडिएर गइरहेका छौँ। किनभने त्यो उचित मूल्य हामीले जति गरेको गाउँघरमा गाउँघरको यो बारी खेतीहरू जति गरे तापनि हामीले ठिक तोकिएको मूल्यमा हामीले बेच्न नपाएको कारणले आज हाम्रो नानीहरू पढाइको जुन चाहिँ शिक्षाको क्षेत्रदेखि धेरै धेरै नै वञ्चित भएर गइरहेको छ। र नानीहरूलाई उचित शिक्षा दिनुको लागि हो भनेदेखि, उचित शिक्षाको व्यवस्था मिलाउनु हो भनेदेखि यो गाउँमा रोडको एउटा गाडी चल्ने एउटा बाटोको चाहिँ हामीलाई यातायातको चाहिँ हामीलाई धेरै नै आवश्यक छ। यसै कारणले गर्दाखेरि आज हामीले जुन हिसाबले तपाईँहरू समक्ष हामी यो सम्बोधन गर्दछौँ कि तपाईँलाई विनम्र हामी हृदयबाट हामी तपाईँलाई यो बिन्ती गर्दछौँ कि तपाईँ सञ्चार माध्यमहरू, तपाईँ जिटिए कार्यपालक जो अहिले बसिरहनु भएको छ उहाँलाई हामी धेरै ठुलो ठुलो आशा र भरोसा हामीले साँचेको छौँ, जसमा कि हिजोको दिनसम्म हामी चाहिँ जति जति पनि हामी दुःख कष्ट गरेर डिपार्टमेन्ट डिपार्टमेन्ट चार्यौँ, तर पनि हामीले आशा अनुरूप केही पनि पाउन सकेनौँ, निराशा मात्रै हामी हात लाग्यो। यसै कारणले गर्दाखेरि आज हामी उहाँमाथि ठुलो भरोसा राख्छौँ र हाम्रो गाउँघरको जति पनि हाम्रो बाजे बराजुहरू, आमा बाबुहरूले भन्नुहुन्छ कि तिमीहरूको यो काम आउनु, यो डेभलप आउनु चाहिँ हाम्रो चितापाती फुलेको बेलामा मात्रै होला भन्ने त्यो चरितार्थ चाहिँ नभएको होस्। जुनै जोगी आए पनि कानै चिरेको त हो भन्ने उहाँहरूको भनाइहरू नभएको होस्। र म यही भन्छु कि हिजोको दिनमा जति नै जोगी आए पनि आजको दिनमा चाहिँ मसीह हाम्रो गाउँमा प्रकट हुनेछ र मसीह हृदय लिएर चाहिँ हाम्रो गाउँको विकासको निम्ति उहाँले ठुलो पाइलाहरू चालिदिनु हुनेछ। र हाम्रो यो गाउँघरमा जुन हिसाबले हेर्नु हो भनेदेखि सहरको नजिक भएको कारणले र यहाँको यो राई गाउँ, लिम्बू गाउँ, आलुबारी क्षेत्रको जुन चाहिँ मनोरम दृश्यहरूको उचित मूल्याङ्कन र उचित महत्त्व चाहिँ ती बाहिरबाट आउने पर्यटनहरूले, जति पनि यहाँ आउने पर्यटनहरूले उपभोग गर्न सकोस् र यहाँको मानिसहरू जति पनि बेरोजगारीहरू छ उहाँहरूले पनि आफ्नो रोजगारीको सुव्यवस्था मिलाउन सकोस् भन्ने हेतुले नै हामीले आज तपाईँहरूलाई बोलाएका छौँ। र यो हामीले बोलाएर हामी जुन हिसाबले राखेको छौँ, हिजोको दिन जस्तो यो दिन अब फर्केर आउने छैन। हामीले ठुलो आशा र भरोसा साँचेको छौँ। हामी डोको र स्ट्रेचरमा हामी रोगी बिमारीहरूलाई बाटोमा मार्दै र बाटोमा नै अस्पताल पुर्याउनै नसक्ने अवस्थामा त्यो अवस्था होइन, तर अब चाहिँ हामी ठुलो फाटिलो हामीले त्यो विचार राखेको छौँ कि हामीलाई चाहिँ खोजको, यिनीहरू कोदे, यिनीहरू केही नजान्ने, यिनीहरू घना जङ्गलभित्रको बस्तीको मान्छे भनेर चाहिँ कसैले पनि हामीलाई नदोस्याएको होस्। र हामी ठुलो आशा गर्छौँ कि हाम्रो सर्वप्रथम त जिटिए क्षेत्रको जुन चाहिँ कार्यपालक उहाँ हुनुहुन्छ, उहाँको हृदयको हामी आशा राख्छौँ र भरोसा साँच्छौँ कि हाम्रो यस जग्गामा भएको जति पनि खेतीपातीहरूको सही मूल्य चाहिँ हामीले पाउन सकौँ। र यो जङ्गलमा यो बाटो बनिनुको मुख्य उद्देश्य, मुख्य कारण चाहिँ के छ भन्दाखेरि यस जग्गाबाट हामी वन जङ्गल चिर्दै हाम्रो नानी केटाकेटीहरूलाई स्कुल पठाउनुपर्छ बर्खाको टाइममा या त हिउँदोकै समयमा पनि यहाँनिर धेरै धेरै हिंस्रक जङ्गली जनावरहरू यिनीहरूको पनि डरहरू राखेर हामी हिँड्नु परिरहेछ। र यसै कारणले गर्दाखेरि धेरै धेरै त्यो हिंस्रक पशु प्राणीहरूको आक्रमणमा परेर ज्यान गुमाउनु सक्छ कि भन्ने हामी डरसरी नै हामीले हाम्रो नानीहरूलाई यसरी स्कुलतिर पठाइरहेका छौँ। र यो अवस्थालाई चाहिँ उहाँले आफ्नो हृदयबाट नै बुझिदिनुहुन्छ भन्ने ठुलो आशा भरोसा साथसाथै हाम्रो उपकार गरिदिनु हुने यहाँप्रति विनम्र निवेदन, विनम्र अनुरोध गर्दै यो मेरो सानो यो वक्तव्य म यतिमा राख्छु। कतै कहीँ कतै भुल गल्ती भएमा क्षमा चाहन्छु।